हामीसँग अहिले हाम्रो फ्लाइकार्ट 30 ड्रोन रहेको छ। यो चाहिँ क्याटेगोरी डीको हेभी लिफ्ट ड्रोन हो। सो यो ड्रोन हामीले अस्ति एभरेस्ट बेस क्याम्पमा सामान पुर्याउनको लागि र फोहोर तल झार्नको लागि प्रयोग गरेको ड्रोन यही नै रहेको छ। अब तपाईँले अब नेपालमा भन्सारदेखि सबै जोडेर ल्याउनु भयो भने त यो त लगभग 1 करोड चान्चो नै पर्न आउँछ होला।
यो ड्रोन चाहिँ खासमा अब भर्खर भर्खर नै बनायो हो, खासै धेरै त्यस्तो अपरेसनमा कमर्सियली त आइसकेको छैन। यसलाई तराई, पहाड, हिमाल जस्तो पनि टरेनमा उडाउन मिल्ने गरी बनाएको छ। अब त्यसै अनुसारको सेफ्टी फिचरहरू यसमा छ है। अहिले अब म्याक्सिमम् युज भइरहेको भनेको ठाउँहरू भनेको चाहिँ अलिकति पहाडी एरियातिर हो।
बेस क्याम्पमा टेस्ट गर्दाखेरि तपाईँको म्याक्सिमम् चाहिँ हामीले 32 केजीसम्म पनि यसले उठाएको चाहिँ पायौँ। हामीले सुरुमा एउटा सिलिन्डर बोकेर ट्राई गऱ्यौँ। टेस्ट गर्दा गर्दै हामीले दुईवटा सिलिन्डर र तिनवटा सिलिन्डर पनि हामीले अक्सिजन बोकेर गयौँ र माथिबाट हामीले चाहिँ ब्यागमा फोहोरहरू त्यो चाहिँ ल्याएर तल चाहिँ क्याम्प वानदेखि बेस क्याम्पसम्म चाहिँ ल्याएर त्यो पनि टेस्ट गऱ्यौँ। विश्वमै पहिलोचोटि चाहिँ त्यो अल्टिट्युडमा यत्रो हेभी लिफ्टिङ चाहिँ टेस्टिङ चाहिँ एउटा सक्सेसफुल भयो।
शेर्पाहरूले आफ्नो ज्यान रिस्कमा राखेर जस्तो ल्याडर्सहरू, होइन, डोरीहरू, होइन, सामानहरू, खानेकुराहरू, अक्सिजनहरू त्यसरी बोकिराख्नु परेन। अब के चाहियो त्यो चाहिँ हामी बेस क्याम्पबाट तुरुन्तै अब विदाउट रिस्किङ लाइफ हामीले क्याम्प 1 र क्याम्प 2सम्म चाहिँ पुर्याउन सक्छौँ भन्ने र त्यो टेस्ट पनि भयो हाम्रो लागि।
सुरुमा उडाउनुभन्दा अगाडि चाहिँ यसको सबै सेफ्टी फिचर्सहरू, यसको लकहरू लागेको छ कि छैन, प्रोपेलरहरू ठिक ठाउँमा छ कि छैन, अनि हाम्रो गिम्बलहरू ठिक छ कि छैन, अनि कुनै प्रोपेलरमा क्र्याक आएको छ कि छैन, सबै कुराहरू हेरेर मात्र चाहिँ उडाउनु पर्ने हुन्छ। अब हामी अलिकति सेफ डिस्टेन्समा गएर यो 6 मिटर हामी चाहिँ अलिक पर चाहिँ जानुपर्ने हुन्छ। 6 मिटर पर गइसकेपछि मात्र हामीले यसलाई चाहिँ आर्म गर्छौँ, किनभने अलिकति प्रोपेलरहरू हाई स्पिडमा घुम्ने हुनाको कारण। अब अहिले चाहिँ म चाहिँ इन कमान्ड कन्ट्रोलर मेरो हातमा छ। अहिले हाम्रो चाहिँ ड्रोन चाहिँ आर्म भएको कन्डिसन छ। अब हामीले बिस्तारै यसलाई टेक अफ गर्छौँ। अहिले म 15 मिटरको हाइटमा चाहिँ यसलाई चाहिँ अहिले होभर गरिरहेको छु। मैले टेक अफ गर्दा चाहिँ यसलाई एफ मोडमा, जुन चाहिँ एउटा स्टेबल मोड छ, त्यसमा चाहिँ हामीले गरिरहेको छौँ। यो चाहिँ अहिले मैले कन्ट्रोल गरिरहेको छु। अहिले चाहिँ म चाहिँ कन्ट्रोलमा छु। अब मैले चाहिँ अर्को कन्ट्रोलरलाई कमान्ड दिँदैछु। ल, उहाँले अब कन्ट्रोल गर्नुहुन्छ। अहिले चाहिँ म कन्ट्रोल गर्दिनँ, उहाँले कन्ट्रोल गर्नुहुन्छ है। नर्मली हामीले चाहिँ देखिने चाहिँ हेर्ने ड्रोनहरूमा प्रोपेलरहरू तपाईँहरूले चाहिँ युज भएको देख्नुहुन्छ, जुनमा चाहिँ तपाईँको माथि मात्रै यो प्रोपेलर देख्नुहुन्छ, तल चाहिँ नभएको त्यो चाहिँ देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ तपाईँको कस्तो छ भने हाम्रो डुअल प्रोपेलर सिस्टम चाहिँ तपाईँको छ यसमा होइन। तल र माथि दुइटै चाहिँ प्रोपेलर यो चाहिँ तपाईँको क्लकवाइज घुम्छ भने यो एन्टी क्लकवाइज घुम्छ, ठ्याक्क चाहिँ रिभर्स हुन्छ होइन। अनि अर्को कुरा भनेको यो क्यामेरा, यो ड्रोनबाट हामीले भिडियो चाहिँ फोटोहरू लिन मिल्दैन। यसमा चाहिँ हाम्रो चाहिँ एउटा फर्स्ट पर्सन भ्यू क्यामेरा मात्रै छ र यसको हामीले नर्मल्ली तपाईँको अब्सटेकल डिटेक्सनको लागि हामीले देख्ने ड्रोनहरूमा चाहिँ तपाईँको रेडार युज भएको देखिँदैन, तर यसमा चाहिँ रेडार सिस्टम पनि छ। अब नर्मल्ली अरू ड्रोनहरूमा युज भए जस्तै नै हाम्रो बाइनोकुलर भिजन जुन चाहिँ अब्सटेकल डिटेक्सनको लागि युज हुन्छ त्यो पनि यहाँ युज भएको देख्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने नर्मली हाम्रो ड्रोनहरूमा सेल्फ हिटिङ ब्याट्री चाहिँ युज भएको पाइँदैन। नर्मल्ली सेल्फ हिटिङ ब्याट्रीहरू गाडीहरूमा होइन, त्यस्तो भेहिकलहरूमा चाहिँ अब युज भएको देखिन्छ, तर यसमा चाहिँ हामीले यो ड्रोनमा चाहिँ सेल्फ हिटिङ ब्याट्री, यो चाहिँ फर्स्ट अफ इट्स काइन्ड जस्तै ड्रोन हो, ब्याट्री हो होइन। यो चाहिँ तपाईँको 38,000 मिलिएम्पियर आवरको ब्याट्री छ।
यो चाहिँ तपाईँको फास्ट चार्जरले हाम्रो 7.5 किलोवाटको चार्जरले 15 देखि 20 मिनटको इन्टरभलमा यो चार्ज हुन्छ। र नर्मली अरू ड्रोनहरूमा तपाईँले प्यारासुट देख्नु हुँदैन, यसमा चाहिँ हाम्रो प्यारासुट पनि छ। सेफ्टीको हिसाबले के चाहिँ राम्रो छ भन्दा तपाईँको उड्दै गर्दाखेरि कुनै एरर आयो भने या मोटर बिग्रियो या केही इम्ब्यालेन्स भयो भने प्यारासुट आफै डिप्लोय हुन्छ, मोटर स्टप हुन्छ, बिस्तारै झर्छ। यो प्यारासुट एकचोटि ओपन भइसकेपछि फेरि यसलाई चाहिँ रियुज गर्न चाहिँ मिल्दैन, यसलाई फेरि यो प्यारासुट चाहिँ अर्को नयाँ प्यारासुट ल्याएर चेन्ज गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो तल चाहिँ यसमा विन्च सिस्टम छ। यो विन्च सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ जुन रस्सी हुन्छ, रस्सी तलमाथि गर्न चाहिँ यसले हेल्प गर्छ। र यसमा चाहिँ यो डेलिभरीमा चाहिँ यसको दुई तरिकाको यसमा डेलिभरी चाहिँ युज भएको हामीले चाहिँ देख्न सक्छौँ। यसमा एउटा भनेको एउटा विन्च सिस्टम भयो जुनले चाहिँ रस्सी तलमाथि गरेर लोडलाई लिएर जाने काम गर्छ। अर्को चाहिँ हाम्रो बक्स सिस्टम हुन्छ, कार्गो सिस्टम होइन, त्यसमा चाहिँ यसमा बक्स राखेर त्यो बक्सभित्र चाहिँ हामीले सामान राखेर हामीले डेलिभरी पनि गर्न सक्छौँ। र अर्को कुरा हामीले लोड लिएर जाँदाखेरि, झुन्डाएर लोड लिएर जाँदाखेरि कतै रुखमा गएर चाहिँ तपाईँको त्यो लोड अड्क्यो भने हामीले यहीँबाट रस्सी काटिदिनु मिल्छ, रस्सी चाहिँ चुटाउन मिल्छ। र नर्मली हाम्रो चाहिँ युज भएको चाहिँ अब म्यापिङको र एन्टरप्राइज ड्रोनहरूमा नर्मली हामीले चाहिँ एउटा आरटिके एन्टिना देख्छौँ भने यहाँ हामीले दुईवटा आरटिके एन्टिनाहरू देख्न सक्छौँ। र अर्को कुरा भनेको सिम्पली हामीले ड्रोनमा चाहिँ एउटा मात्रै ब्याट्री युज भएको चाहिँ देख्न सकिन्छ भने यसमा चाहिँ दुईवटा ब्याट्री चाहिँ युज हुन्छ। र यसमा हट स्वापिङ पनि, जस्तो यो ब्याट्री निकालेर अर्को हालेर तपाईँको यसलाई अन अफ गरिराख्नु पर्दैन, यो निकालेर हालेर यो निकालेर फेरि हालेर त्यस्तो पनि गर्न मिल्छ। यो चाहिँ तपाईँको अब स्वाप गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने यो दुइटै ब्याट्री युज हुन्छ होइन, यो दुइटै ब्याट्री चाहिँ तपाईँको 18 मिनट चाहिँ टाइमको एन्डुरेन्स यसले दिइरहेको हुन्छ। नर्मल्ली तपाईँको चाहिँ 16 टु 20 किलोमिटर चाहिँ डिस्टेन्स र टाइम चाहिँ तपाईँको 18 मिनट भनेर त्यसरी चाहिँ स्पेसिफिकेसन यसको दिएको छ। र अर्को कुरा भनेको तपाईँको ड्रोनहरूमा तपाईँहरूले देखिराख्नु भएको जुन हरियो र रातो बल्ब छ त्यो लाइटहरूमा पनि यसमा सम्पूर्ण अब बेसिक ड्रोनहरूमा भएको टेक्नोलोजी त छँदैछ, त्यही माथि यो अलिकति एनहान्स होइन, अलिकति चाहिँ अपग्रेडेड एउटा टेक्नोलोजी चाहिँ एडभान्स टेक्नोलोजी पनि यसमा युज भएको देख्न सकिन्छ। 48 केभीको चाहिँ 8वटा मोटर चाहिँ युज भएको चाहिँ छ। यसमा अझै यस्तो चाहिँ टेक्नोलोजी युज भएको छ कि जुन चाहिँ नेपालमा त्यो आइसकेको पनि छैन कि, जस्तो हामीले यसमा 4G technology use गर्न मिल्छ भनेको चाहिँ हाम्रो जुन टेलिकमहरू सिम कार्डको जुन नेटवर्क हुन्छ नि त्यो नेटवर्कमा पनि यो कनेक्ट भएर अपरेट हुनसक्छ। तर नेपालमा चाहिँ त्यो फिचर अहिलेसम्म एभाइलेबल चाहिँ छैन, यो चाइनामा मात्रै त्यो फिचर एभाइलेबल छ। त्यो 4Gसँग पनि हामीले कनेक्ट गरेर यसलाई अपरेट गर्न चाहिँ मिल्छ।
अब यसको चाहिँ फुल रेन्ज चाहिँ हाम्रो 16देखि 18 किलोमिटर भनेर भनेको छ। तपाईँको फुल चार्ज दुईवटा ब्याट्री हामीले फुल चार्ज गरेर युज गरिरहेछौँ भने त्यसले लगभग 16देखि 18 किलोमिटर रेन्ज दिन्छ भनेर भनेको छ। त्यो फेरि अगेन यो चाहिँ हाम्रो सी लेभलमा टेस्ट गरेको कुरा भयो, त्यही भएर अब यो सबै ठाउँमा त्यति नै दिन्छ रेन्ज भन्ने चाहिँ हुँदैन। अब त्यसमा डिफ्रेन्ट भेरिएबलहरूले अब रोल प्ले गरेर हुन्छ, जस्तो अब विन्डको भेलोसिटी कस्तो छ, विन्डको डिरेक्सन के छ, त्यो चिजहरूले पनि म्याटर गर्छ। अनि त्यसपछि कुन एल्टिट्युडमा उडाइरहेछौँ भन्ने कुराले पनि म्याटर गर्छ। र अब हामीले यसो हेर्दाखेरि चाहिँ नर्मल्ली हामीले लगभग 15देखि 16 किलोमिटरको रेन्ज चाहिँ नर्मली पाइरहेको हुन्छौँ। तर फेरि अब पेलोडको कुरा आउँछ, पेलोड राख्ने बित्तिकै फेरि रेन्ज पनि त्यसै अनुसार असर गर्छ।
अब यसको हामीले एउटा ब्याट्री निकालेर यसको एउटा ब्याट्रीको वेट नै आफूमा 10 केजी छ र एउटा ब्याट्री हामीले निकाल्यो भने यसले 40 केजी उठाउँछ। दुइटै ब्याट्री युज गर्दाखेरि चाहिँ यसको पेलोड चाहिँ यसले 30 केजी चाहिँ उठाउँछ। एउटा ब्याट्री मात्रै युज गर्दाखेरि चाहिँ रेन्ज कम, अभियसली रेन्ज कम भइहाल्छ होइन। जस्तो यसले एउटा मात्रै ब्याट्रीमा तपाईँको जम्मा 8 मिनटको इन्डुरेन्स चाहिँ यसले दिन्छ।
दुईवटा ब्याट्रीमै उडाउनुपर्छ सेफ्टीको लागि पनि, त्यही भएर सकभर हामी चाहिँ दुईवटा ब्याट्री नै युज गर्छौँ। र एउटा ब्याट्री चाहिँ इमर्जेन्सी केस पऱ्यो भने त्यस्तो बेला चाहिँ हामीले एउटा ब्याट्रीमा पनि उडाउन मिल्यो, तर यसको रेकमेन्डेड भनेको चाहिँ दुईवटा ब्याट्री नै युज गर्नुपर्ने हुन्छ। ब्याट्रीको चाहिँ अब साइकलको कुरा गर्दा हामीले 1500 साइकल भनेर भनेको छ यसको। अब 1500 साइकलसम्म हामीले मजाले युज गर्न पायो, त्यसपछि पनि युज गर्न त मिल्छ। अब यो ड्रोनको आफै यो अब हामीले वेट को कुरा गर्दाखेरि चाहिँ हाम्रो दुईवटा ब्याट्री निकाल्ने हो भने चाहिँ यसको लगभग 42 केजी छ। अब हामीले त्यसमा दुईवटा ब्याट्री हालेपछि यसको अराउन्ड 62 केजी पुग्छ ब्याट्री र आफ्नो ड्रोनको वेट। अब सँगसँगै अब हामीले पेलोड चाहिँ त्यति बेला हामीले 30 केजीसम्म उचाल्न सक्यौँ भनेपछि यसको अराउन्ड 95 केजीसम्म यसको वेट चाहिँ ड्युरिङ टेक अफ फुल पेलोडमा चाहिँ त्यतिसम्म यसले चाहिँ क्यारी गर्न सक्छ।
टोटल पेलोड। अब जेनरली हामीले चाहिँ तपाईँको अब एउटा स्ट्यान्डर्ड जुन मेन्टेन गरे हुन्छ, नर्मली हामीले 30 केजीभन्दा माथि चाहिँ हामीले उठाइँदैन। र हामीले बेस क्याम्पमा टेस्ट गर्दाखेरि तपाईँको म्याक्सिमम् चाहिँ हामीले 32 केजीसम्म पनि यसले उठाएको चाहिँ पायौँ। तर अलिकति कस्तो भने तपाईँको त्यो 32 केजी चाहिँ तपाईँको यसको रेकमेन्डेड वेट चाहिँ होइन। हामीले त्यो रिजनमा त्यो अल्टिट्युडमा हाम्रो म्याक्सिमम् 15 to 20 kgs, त्योभन्दा माथि चाहिँ अपरेट गर्न चाहिँ अलिकति रिस्क नै हुन्छ यसमा।
यो चाहिँ डीजेआईकै एउटा म्याभिक क्लासिक भन्ने ड्रोन हो। यो चाहिँ खासमा भिडियोग्राफी र फोटोग्राफीको लागि युज हुने ड्रोन हो।
म्याभिक 3 क्लासिक
अब यो ड्रोन चाहिँ मेरो हातमा यसरी मैले बोक्न सकिरहेको छु होइन। अब यो ड्रोन चाहिँ एकदमै सानो भयो। अब यसकै कम्पेरिजनमा हामीले हाम्रो यो फ्लाई कार्ट हेर्ने हो भने चाहिँ एकदमै ठुलो छ। अब यसको चाहिँ यहाँनिर बडीमा मजाले यो ड्रोन चाहिँ प्लेस गर्न सकिन्छ। अब साइज हेर्दाखेरि चाहिँ एकदमै ठुलो छ यो ड्रोन चाहिँ। अब क्यामेरामा हेर्दा अलिकति सानो जस्तो लाग्ला, तर यसरी साइज कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले अन्दाज गर्न सक्छौँ कत्रो रहेछ भन्ने कुरा। यो ड्रोनलाई चाहिँ हामीले अब एकदम लङ डिस्टेन्समा अपरेट गर्ने कारणले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले दुईवटा कन्ट्रोलर पाउँछौँ। एउटालाई कन्ट्रोलर ए र अर्कोलाई कन्ट्रोलर बी भनिन्छ। कन्ट्रोलर एले चाहिँ डाइरेक्टली हाम्रो ड्रोनलाई कन्ट्रोल गरेर हुन्छ र कन्ट्रोलर बीले चाहिँ त्यो सबै हाम्रो डाटाहरू चाहिँ हेर्ने काम चाहिँ त्यहाँबाट भइरहेको हुन्छ। र हामीले कन्ट्रोलर ए र बी चाहिँ यो दुईवटै कन्ट्रोलरमा स्विच गर्न मिल्छ। भनेको मैले यदि यो अहिले कन्ट्रोलर एमा चलाइरहेको छु भने अब सपोज म मेरो भिजनभन्दा टाढा गएर उहाँको भिजनमा आइपुग्यो भने चाहिँ उहाँले कन्ट्रोलर ए स्विच गरेर उहाँले कन्ट्रोल लिन मिल्छ।
मैले स्विच गरेँ
भनेको सपोज म यहाँ छु र उहाँ चाहिँ 10 किलोमिटर टाढा हुनुहुन्छ भने ड्रोन उड्दै जाँदाखेरि मैले जहाँसम्म लाइन अफ साइट छ त्यहाँसम्म मैले कन्ट्रोल गर्छु र त्यसपछि बाँकी चाहिँ उहाँले कन्ट्रोल गर्न मिल्छ। त्यही भएर यसमा चाहिँ हामीले दुईवटा कन्ट्रोलर पाउँछौँ। Android operating system based controller हो। अब यसमा चाहिँ सबै हामीले अब नेभिगेसनहरूको सबै अप्सन चाहिँ हाम्रो फोन चलाए जस्तै नै हुन्छ। अब हामीले बेसिकली यहाँनिर धेरै युज गर्ने सफ्टवेयर भनेको चाहिँ एप भनेको चाहिँ डीजेआई पाइलट 2 भन्ने छ। अब यो लन्च गरिसकेपछि हामीले यहाँ डिफ्रेन्ट अप्सनहरू आउँछ। अब त्यसमा हामीले बेसिकली युज गर्ने भनेको चाहिँ एउटा हाम्रो यहाँनिर फ्लाइट रुट भन्ने छ। यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि हामीले यो ड्रोनलाई अटोमेटेड फ्लाइट चाहिँ प्लान युज गर्न मिल्छ। भनेको यहाँदेखि मैले सपोज अब बेस क्याम्प 1मा जानु छ, बेस क्याम्पबाट बेस क्याम्प 1मा जानु छ भने चाहिँ अटोमेटेड हामीले एउटा फ्लाइट प्लान बनाउने र त्यसलाई चाहिँ एक्जिक्युट गर्न सकिन्छ। त्यो भयो भने चाहिँ मान्छेले म्यानुअली कन्ट्रोल गरिरहनु परेन। सुरुमा त एउटा वे पोइन्ट भन्ने हुन्छ। वे पोइन्ट भनेको चाहिँ हामी कहाँ कहाँ जाने त्यो पोइन्ट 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 दिन्छौँ र त्यो पोइन्ट पोइन्ट बिचमा चाहिँ यसले आफै बाटो बनाउँदै जान्छ। अब यसमा अर्को फिचर के छ भन्दाखेरि लाइभ मिसन रेकर्ड गर्न पनि मिल्छ। भनेको म ड्रोन उडाउँदै जाँदैछु र त्यति बेलै मैले त्यहाँ वे पोइन्ट पनि बनाउन मिल्छ र पछि त्यो मिसनलाई चाहिँ फेरि मैले अटोमेटिकल्ली उडाउन पनि मिल्छ। भनेको म्यानुअली उडाउने सुरुमा र त्यो मिसनलाई रेकर्ड गर्ने तपाईँले जसरी उडाउनु भएको छ त्यसरी, र त्यो पछि आएर चाहिँ तपाईँले त्यसलाई म्यानुअली उडाउन पनि मिल्छ। 70 किलोमिटर पर आवरसम्म चाहिँ उड्न सक्छ लोड बोकेर यो।
गो स्पिड।
तर अब हामीले चाहिँ अब ठाउँ हेरेर अब काहीँ अब 30 किलोमिटर पर आवरकोमा मात्र स्पिडमा कुदाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ हामीले ठाउँ हेरेर अब सपोज अब तराईतिर कुदाउँदैछौँ उडाउँदैछौँ भने त लाइन अफ साइट राम्रो हुन्छ, त्यही भएर हामीले चाहिँ लगभग फुल स्पिडमै पनि उडाउन मिल्यो। अर्को चाहिँ हामीले यहाँनिर सिधै क्यामेरा भ्यू खोल्ने र अब यहाँनिर चाहिँ हाम्रो क्यामेरामा ड्रोनको क्यामेराले एफपिभी क्यामेराले जे देखिरहेको छ त्यही देखाउँछ र त्यसै अनुसार चाहिँ अब हामीले यो दुईवटा कन्ट्रोल स्टिक युज गरेर चाहिँ उडाउन मिल्छ। र सँगसँगै अब यहाँनिर चाहिँ दुईवटा डायल बटनहरू छ। एउटाको काम भनेको चाहिँ हामीले लोड तल माथि झार्नको लागि युज हुन्छ भने अर्को चाहिँ हाम्रो क्यामेराको लागि एफपिभी क्यामेरालाई गिम्बललाई चलाउनको लागि युज हुन्छ। अनि यो दुईवटा चाहिँ एन्टिनाहरू हो। माइक्रो एसडी कार्ड पनि राख्न मिल्छ। अब यसलाई चार्ज गर्नको लागि चाहिँ हामीले USB-C को थ्रु चार्ज गर्छौँ। अब एउटा HDMI port र USB-A पोर्टहरू पनि छ। यसलाई चाहिँ हामीले ल्यापटपसँग कनेक्ट गरेर प्रोग्राम पनि गर्न मिल्छ। अनि अब यसमा चाहिँ हामीले दुईवटा ब्याट्री पाउँछौँ। एउटा भनेको एक्सटर्नल ब्याट्री छ, हामीले जुन चाहिँ बाहिर निकाल्न पनि मिल्छ। अर्को चाहिँ यसको इन्टरनल ब्याट्री छ। र अब एउटा यसमा अलिकति नर्मल्ली नहुने अरू आरसीमा भनेको यो बटन हो। यो बटनलाई चाहिँ हाम्रो कन्ट्रोलर बटन भन्छ। भनेको अहिले यहाँनिर हाम्रो दुईवटा आरसीमा चाहिँ एउटामा जुनमा हरियो बलिरहेछ त्यो चाहिँ कन्ट्रोलर ए भन्छ।
अनि अब यसमा देख्न सक्नुहुन्छ म चाहिँ अहिले कन्ट्रोलर बी छु है, कन्ट्रोलर बी छु। अहिले मैले चाहिँ कमान्ड लिइरहेको छु र यसमा ग्रिन बल्छ। जस्तो अब चाहिँ सेम अर्को कन्ट्रोलरमा अहिले त्यहाँ हेर्न सक्नुहुन्छ ब्लू बलिरहेछ होइन। अब अहिले म चाहिँ इन कमान्ड छु, यो ड्रोन चाहिँ अहिले मैले अपरेट गर्छु र मैले अहिले ल चाहिँ उता अर्को एन्डमा ल तपाईँ अपरेट गर्नुहोस् भनिसकेपछि त्यो बटन थिचेपछि अब मेरो ब्लू हुन्छ, उता चाहिँ ग्रिन हुन्छ र अब चाहिँ उहाँ यो कन्ट्रोलर चाहिँ इन कमान्ड भयो। हामीले अब रेडियोबाट या कसै फोनमै कम्युनिकेट गरेर म कन्ट्रोल लिन्छु भनेर उसलाई उसँग कन्ट्रोल छ।
हामीले फोनमै
अब त्यसपछि म अर्को साइडमा छु, ल कन्ट्रोल मैले ड्रोन देखेँ, अब म कन्ट्रोल लिन्छु भनिसकेपछि मैले बटन थिचेँ भने अब मेरोमा कन्ट्रोल आउँछ। अनि ड्रोनमा चाहिँ कुनै त्यस्तो चेन्ज हुँदैन, कन्ट्रोल मात्रै सिफ्ट हुन्छ।
हामीसँग अहिले हाम्रो फ्लाइकार्ट 30 ड्रोन रहेको छ। यो चाहिँ क्याटेगोरी डीको हेभी लिफ्ट ड्रोन हो। सो यो ड्रोन हामीले अस्ति एभरेस्ट बेस क्याम्पमा सामान पुर्याउनुको लागि र फोहोर तल झार्नको लागि प्रयोग गरेको ड्रोन यही नै रहेको छ। डीजेआईले यो लगभग 6 महिना अगाडि डीजेआई डेलिभरी भनेर चाहिँ रिलिज गरेको ड्रोन हो र यसमा चाहिँ उहाँहरूले वर्षौँदेखि आफ्नो लर्निङ्स, आफ्नो रिसर्चलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा पर्फेक्ट ड्रोन चाहिँ बनाउनु भएको छ हाम्रो यो युज केसको लागि। सो हामीले चाहिँ डीजेआईसँग सहकार्य गरेर र खुम्बु पासाङ लामो गाउँपालिकासँग पनि सहकार्य गरेर चाहिँ यसपालिको प्रोजेक्टलाई हामीले सक्सेसफुली इम्प्लिमेन्ट गर्न सक्यौँ।
सुरुमा हामीले चाहिँ अब उहाँहरूलाई एप्रोच गऱ्यौँ, चाहिँ हामीले यस्तो यस्तो काम चाहिँ गर्न लागेका छौँ, हाम्रो प्लान चाहिँ यस्तो छ, हाम्रोमा एकदमै समस्या भयो, यसलाई सल्भ गर्न तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ कि भनेर हामीले उहाँहरूसँग पहिलो प्रस्ताव राख्दाखेरि हामी तपाईँहरूलाई ओभरसिज लन्च गरेपछि चाहिँ कन्ट्याक्ट गर्छौँ भनेर भन्नुभयो। उहाँहरूले सुरुमा हाम्रो सबै ब्याकग्राउन्ड स्टडीहरू, हामीले चाहिँ के काम गर्छौँ होइन, चाहिँ अनि हामीले ड्रोनको क्षेत्रमा काम कहिलेदेखि गरिरहेछौँ, हाम्रो चाहिँ की पर्सनहरू को को हुनुहुन्छ, सबै उहाँहरूले चाहिँ एउटा ब्याकग्राउन्ड स्टडी गरिसकेपछि ल चाहिँ अब यो कम्पनीले ल गर्न सक्छ, सहकार्य गर्न सकिन्छ है भन्ने उहाँहरूलाई फिल भइसकेपछि मात्र बल्ल एउटा एक लेभलको कन्भर्सेसन सुरु भयो। र त्यसपछि हामीले गाउँपालिकासँग कुरा गरेर अब यस्तो यस्तो चाहिँ छ, हामी के गरौँ भनेर कोर्डिनेसन गरिसकेपछि मात्र चाहिँ यो बल्ल इनिसिएसन, अब बल्ल यो प्रोजेक्ट चाहिँ इनिसिएट भयो। त्यसरी
सो हामीले यो फ्लाइकार्ट 30 ल्याउनु अगाडि चाहिँ हाम्रो डीजेआई म्याभिक 3 भनेर एन्टरप्राइज ड्रोनहरू थियो होइन, जुन चाहिँ हामीले एयरलिफ्टबाट हामीले म्यापिङको कामहरू पनि गरिरहेका हुन्छौँ। हामीले यसमा फाइनेन्सियल इन्भेस्टमेन्ट चाहिँ यसमा ड्रोनैमा चाहिँ लगाउनु परेन, तर मोस्टली अपरेसनमा, एक्जिक्युसनमा जस्तै कि खुम्बु जाँदाखेरिको एक्सपेन्सेसहरू त्यो चाहिँ हामी आफैले बेहोर्नु परेको थियो र त्यही नै समझदारीमा हामीले यसरी चाहिँ काम चाहिँ अगाडि बढाएको भनौँ। अब के अरे, अब यसको इन्टरनेसनल मार्केटको प्राइस भनेको 40देखि 50,000 डलर्ससम्म पर्छ होइन, तर यो चाहिँ अब हामीसँग भएको भने एउटा कम्बो सेट नै भयो। अब तपाईँले अब नेपालमा भन्सारदेखि सबै जोडेर ल्याउनु भयो भने त यो त लगभग 1 करोड चान्चो नै पर्न आउँछ होला।
चाहिँ यो ड्रोन चाहिँ तपाईँको चाइनामा यही म्यानुफ्याक्चरिङ कम्पनीले जम्मा 5000 चाहिँ मिटरको हाइटमा चाहिँ यो पहिला टेस्ट भएको थियो। तर हाम्रो बेस क्याम्प नै 5364 मिटरको हाइटमा थियो, जुन चाहिँ अलरेडी एउटा चाहिँ न्यू च्यालेन्ज थियो होइन। अब यो चाहिँ ड्रोनले त्यो अल्टिट्युडमा कसरी चाहिँ रियाक्सन गर्छ, कसरी काम गर्छ भन्ने विश्वमा कसैलाई थाहै थिएन। योभन्दा अगाडि त्यो अल्टिट्युडमा कसैले टेस्ट पनि गरेको थिएन र एउटा छुट्टै एउटा चाहिँ च्यालेन्जदेखि लिएर अलिकति हामीलाई चाहिँ एउटा नर्भसनेस होइन, के हो रिजल्ट, के हो, के पनि आउटकम के हुन्छ त्यो के पनि थाहा थिएन हामीलाई। र बेसिकली हामीले सुरुमा चाहिँ अब जुन हाम्रो ड्रोनको गर्नुपर्ने टेस्टहरू हुन्छ, जसको यसको ब्याट्रीको होभरिङ चाहिँ कति यसले टाइम एन्ड्युरेन्स दिन सक्छ त्यो कुराहरू, अनि यसको पेलोड चाहिँ यसले कति चाहिँ क्यारी गर्न सक्छ भन्ने कुराहरू हामीले बेसिक चाहिँ यसको टेस्ट गर्न चाहिँ हामीले सुरु गऱ्यौँ होइन। सुरुमा यसले टेस्ट गर्दाखेरि हाम्रो 16 टु 18 मिनट हाम्रो चाहिँ होभरिङ टाइम दिएको थियो, जुन चाहिँ हेर्दाखेरि अलिकति हामीलाई पनि कन्फिडेन्ट आयो। नर्मल्ली यसले त्यस्तो साह्रै ड्रास्टिक चेन्ज चाहिँ त्यस्तो चाहिँ यसमा देखिरहेको थिएन सुरुमा इनिसियल टेस्ट गर्दाखेरि। र हामीले त्यसपछि सिग्नलिङको टेस्टहरू गऱ्यौँ, किनभने अब हुन त यो चाहिँ स्पेकको कुरा गर्दाखेरि यसमा चाहिँ 20 किलोमिटर यसको रेन्ज छ, तर त्यो 20 किलोमिटर भनेको तपाईँको एउटा पर्टिकुलर रिजनको लागि एउटा होइन पर्टिकुलर चाहिँ टेरेनको लागि भयो। तर हाम्रो चाहिँ माउन्टेन रिजन भनेको एकदमै चाहिँ तपाईँको टोपोलोजिकल एकदमै गाह्रो चाहिँ रिजन हो, जसले गर्दा यो सिग्नल चाहिँ यसको ट्रान्समिसनमा पनि धेरै नै असर पर्छ। र हामीले सिग्नल टेस्ट गर्दाखेरि जम्मा लगभग तपाईँको 3 देखि 4 किलोमिटर मात्रै हामीले पायौँ त्यसमा। र हामीले त्यो टेस्ट गरेर चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ अब हामी माथि क्याम्प वानसँग चाहिँ पुग्ने चाहिँ देखियो। र हामीले त्यो चाहिँ अब जुन एउटा कन्फिडेन्ट भइसकेपछि हामीले सुरुमा एउटा सिलिन्डर बोकेर ट्राई गऱ्यौँ होइन, एउटा सिलिन्डर माथिसम्म पुऱ्यायौँ। त्यसपछि चाहिँ टेस्ट गर्दा गर्दै हामीले दुईवटा सिलिन्डर र तिनवटा सिलिन्डर पनि हामीले अक्सिजन बोकेर गयौँ। र माथिबाट हामीले चाहिँ ब्यागमा फोहोरहरू जुन माथिको ट्रासहरू हुन्छ त्यो चाहिँ ल्याएर तल चाहिँ क्याम्प वानदेखि बेस क्याम्पसम्म चाहिँ ल्याएर त्यो पनि टेस्ट गऱ्यौँ। र यति भइसकेपछि हाम्रो एउटा चाहिँ सक्सेसफुल एउटा चाहिँ एक्सपेरिमेन्ट होइन, त्यो अल्टिट्युडमा 6000 क्याम्प वान भनेको लगभग 6100 मिटरको चाहिँ हाइटमा छ, त्यहाँसम्म गर्नु यो चाहिँ वर्ल्डमा विश्वमै पहिलोचोटि चाहिँ त्यो अल्टिट्युडमा यत्रो हेभी लिफ्टिङ चाहिँ टेस्टिङ चाहिँ एउटा सक्सेसफुल भयो। बेस क्याम्पमा टेस्ट गर्दाखेरि हामीले यसलाई बिहान बिहानैबाट चाहिँ टेस्ट गर्न सुरु गऱ्यौँ र यसको चाहिँ टेम्परेचर तपाईँको अब त्यो रिजनमा अलिकति एक्सट्रिमली लो हुने कारणले गर्दा बिहान चाहिँ तपाईँको यसको ब्याट्री एन्डुरेन्स त्यो चिसोको कारणले अलि धेरै चाहिँ तपाईँको ब्याट्री युजअप हुने, एन्डुरेन्स कम दिने देखियो भने तपाईँको दिउँसो चाहिँ त्यति साह्रै प्रभाव चाहिँ परेन। बिहानको चाहिँ टाइममा चाहिँ अलि धेरै ब्याट्री खपत हुने, जस्तो यसको ब्याट्रीले आफै नै त्यो चिसोमा आफूलाई काम गर्नको लागि आफै नै ब्याट्री हिट हुने जुन टेक्नोलोजी छ त्यसले आफै चाहिँ पावर युज गरेको हुँदा एन्डुरेन्स चाहिँ हामीले बिहान चाहिँ अलिक कम पायौँ र समग्रमा हेर्नुपर्दा एउटा चाहिँ सक्सेसफुल एउटा टेस्टिङको चाहिँ हामीले आउटकम चाहिँ पायौँ। भविष्यमा हामी चाहिँ डिफ्रेन्ट पार्टीहरूसँग कोलाबोरेट गरेर चाहिँ अब यसलाई एउटा कमर्सियल अपरेसनमा नै लाने चाहिँ हामी प्लान गरिरहेछौँ।
पहिलो उद्देश्य एभरेस्ट बेस क्याम्पमा जाने भनेकै क्याम्प 1 र क्याम्प 2मा रहेको फोहोरहरूलाई चाहिँ हामीले बेस क्याम्पसम्म लिएर आउने भन्ने खास त्यो उद्देश्य थियो हाम्रो, होइन। किनभने त्यहाँ वर्षौँदेखि त्यहाँ फोहोर निकै नै धेरै थुप्रिएर बसेको रहेछ र यसपालिदेखि चाहिँ उहाँहरूले पुप ब्याग भनेर पनि एउटा कन्सेप्ट ल्याउनु भएको रहेछ, जसले चाहिँ माउन्टेनियर्सहरूले आफ्नै पुप, आफ्नो दिशा चाहिँ त्यो ब्यागमा सङ्कलन गरेर चाहिँ लिएर आउनुपर्ने भन्ने त्यो उहाँहरूले लागू गर्नुभएको थियो। तर अगेन त्यो एल्टिट्युड, त्यो हाइटबाट आफ्नो सामान वेस्टहरू लिएर आउनु भनेको चाहिँ एकदमै ठुलो जोखिम हो। एउटा फिजिकल च्यालेन्ज पनि भयो, सँगसँगै यसले हेल्थ र आफ्नो लाइफलाई नै रिस्कमा ल्याउने देखिएपछि चाहिँ हामीले ड्रोनबाट चाहिँ यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर हिसाबमा हामीले खास टेस्ट गर्न गएका हौँ। र हामी त्यहाँ एभरेस्ट बेस क्याम्प पुगिसकेपछि हाम्रो जुन अब्जेक्टिभ, हाम्रो उद्देश्य फोहोर सङ्कलन गरेर तल ल्याउने जुन थियो त्यो त हामीले गऱ्यौँ नै, तर माथि पुगिसकेपछि हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि त्यहाँ त यो फोहोर तल ल्याउने मात्र होइन कि बेस क्याम्पबाट क्याम्प 1 क्याम्प 2मा सामान पुर्याउनु पनि एउटा ठुलो च्यालेन्ज रहेछ। लास्ट इयर मात्र खुम्बु आइसफलमा 3 जना शेर्पाहरूको निधन भएको रहेछ। त्यो किनभने सबैभन्दा डेन्जरस भनेको त्यो आइसफल, त्यो खुम्बु आइसफल क्रस गर्नुपर्ने रहेछ। त्यो भनेको चाहिँ उहाँहरूले लो टेम्परेचर रातिको समय मात्र क्रस गर्न मिल्ने ठाउँ थियो र त्यहाँ एकचोटि क्रेभासमा खसिसकेपछि त्यहाँबाट रिकभर गर्नु, त्यहाँ हुन्छ रेस्क्यु हुने भनेको एकदमै न्यून चान्सेस रहेछ। र जुन तपाईँलाई माउन्टेनियर्सहरूलाई, क्लाइम्बर्सहरूलाई खुम्बु आइसफल पास गर्नुको लागि 6देखि 7देखि 8 घन्टा लाग्दो रहेछ, होइन। तपाईँको त्यो अराउन्ड 2देखि 2.5 किलोमिटरको जुन डिस्टेन्स छ, तर त्यही काम चाहिँ ड्रोनले तपाईँको 5देखि 6 मिनटमा गर्ने भयो। सो भनेपछि त्यहाँ एउटा त टाइमको एफिसियन्सी पनि हुने भयो, सँगसँगै तपाईँको लाइफ सेभिङ टुल जस्तो पनि भयो, होइन। तपाईँको शेर्पाहरूले आफ्नो ज्यान रिस्कमा राखेर जस्तो ल्याडर्सहरू, होइन, डोरीहरू, होइन, सामानहरू, खानेकुराहरू, अक्सिजनहरू त्यसरी बोकिराख्नु परेन। अब चाहिँ तपाईँको उहाँहरूलाई चाहिएको खण्डमा हामी बेस क्याम्पबाट तुरुन्तै हामीलाई उहाँहरूलाई के के चाहियो, अक्सिजन चाहियो, ल्याडर्स चाहियो, रोप चाहियो, के चाहियो, त्यो चाहिँ हामी बेस क्याम्पबाट तुरुन्तै अब विदाउट रिस्किङ लाइफ हामीले क्याम्प 1 र क्याम्प 2सम्म चाहिँ पुर्याउन सक्छौँ भन्ने एउटा त्यो टेस्ट पनि भयो हाम्रो लागि। यसपालिको मेन टास्क भनेको चाहिँ ड्रोनको टेक्निकल क्यापासिटीलाई टेस्ट गर्नु थियो, होइन। सो ड्रोन चाहिँ फिजिबल रहेछ है भन्ने त्यो एउटा कुरा थाहा पायो, तर यसलाई अझै कमर्सियली भाइबल गर्नुको लागि यसमा चेन्जेसहरू अझै थोरै गर्नुपर्ने हुन्छ। लाइक फर इक्जाम्पल यसको लिफ्टिङ क्यापासिटीदेखि लिएर ब्याट्रीको कस्टदेखि लिएर, होइन, यसमा तपाईँको अपरेसन कस्टहरू अलिकति कम गर्न सक्यो भने चाहिँ बल्ल यसलाई चाहिँ कमर्सियली भाइबलको रूपमा लगाउन सकिन्छ। हुन त हामी त्यसमा पनि अझै टेस्ट गर्ने नै छौँ। अब हाम्रो यसपालिको आमा दाब्लामा पनि हामीले SPCC Sagarmatha pollution control committee र खुम्बु पासाङ लामा गाउँपालिकासँग यो पनि एउटा टेस्ट गर्ने हाम्रो यसपालिको अब्जेक्टिभमा पनि रहेको छ। र तर यसलाई हामीले फुल फेजमा लिएर जानुको लागि अझै पनि हामीले स्टडी चाहिँ गर्नुपर्नेछ। फर्स्ट स्टेज भएको भएर चाहिँ हाम्रो यो कस्ट धेरै नै छ, तर एक्ज्याक्टली अब यति नै कस्ट छ भनेर निकाल्नको लागि हामीले चाहिँ हामीसँग इनफ डेटा छैन। किन भन्दाखेरि हामीले एभरेस्ट बेस क्याम्पमा तपाईँलाई यो ब्याट्री चार्ज गर्नुको लागि हाइड्रो इलेक्ट्रिसिटी छैन, सोलर छैन, हामी मात्र सोर्स भनेको तपाईँको जेनेरेटर, फ्युल बेस्ड जेनेरेटर भयो, होइन। अब त्यहाँसम्म पुग्नको लागि फ्युलको कस्ट छुट्टै भयो, जेनेरेटर त्यहाँसम्म लग्नु छुट्टै कस्ट भयो, होइन। हामीले युज गर्ने जेनेरेटर क्यापासिटीको कस्ट छुट्टै छ, त्यो कस्टहरू चाहिँ अलिक भेरिएबल छ, होइन। सो त्यो कस्टको पार्टमा चाहिँ हामीले अझै पनि स्टडी अझै गर्नु बाँकी छ, किनभने हामीले यसपालि गर्दाखेरि मेनली सहकार्यमा गरेको, जस्तै हामीले जेनेरेटर अर्कै एक्सपिडिसन कम्पनीको युज गऱ्यौँ, फ्युल हामीलाई अब गाउँपालिकाले प्रोभाइड गरिदिनु भयो, होइन। सो अब त्यसरी गरी स्पेस हामीलाई एसपिसीले दिनुभयो। सो त्यो कस्ट भनेको हामीले बेहोर्नु पर्ने कस्ट भएन। तर अब यदि हामीले कमर्सियल लिएर जाने हो भने त्यस बाँकी कस्ट पनि हामीले इन्क्लुड गरेर मात्र एउटा पर केजीदेखि लिएर पर फ्लाइट चाहिँ हाम्रो यति पर्छ है भनेर एउटा स्ट्यान्डर्ड प्राइस निकाल्न सकिन्छ।
हामीले यो चाहिँ तपाईँको 7.5 किलोवाटको चार्जरले हामीले यो ब्याट्रीलाई लगभग 20 मिनटमा चाहिँ यसलाई फुल चार्ज गर्न सकिन्छ। 7.5 किलोवाटको चाहिँ जुन हामीसँग यसको चाहिँ फास्ट चार्जर हुन्छ, तर तपाईँको माथि बेस क्याम्पमा 7.5 किलोवाटले चार्ज गर्न अलिक पोसिबल भएन, किनभने तपाईँको त्यो अल्टिट्युडमा जेनेरेटरको क्यापेसिटी लगभगै 50% हुन्छ होइन। नर्मली हामीले अहिले चाहिँ 7.5 किलोवाटको चाहिँ जेनेरेटरले लगभग 3 किलोवाटमा चाहिँ हामीले अहिले यसलाई चार्ज गर्दाखेरि लगभग 1.5देखि 2 घन्टा चाहिँ तपाईँको दुईवटा ब्याट्री चार्ज गर्न त्यति समय लागिरहेछ हामीलाई अहिलेको। किनभने अर्को कुरा तपाईँको 1.5देखि 2 चाहिँ तपाईँको घन्टा चार्ज गर्दाखेरि जेनेरेटरले पनि तपाईँको लगभग 2 लिटर जस्तो चाहिँ पेट्रोल युज भएको जस्तो चाहिँ देखिन्छ। पेट्रोल पनि तपाईँको यहाँबाट तपाईँको चाहिँ बोकेरै लानुपर्छ, कि त हेलिकप्टरबाट लानु पर्यो कि त चाहिँ पोर्टरबाट बोकेरै लानुपर्छ। तपाईँको वहाँ चाहिँ अहिले वहाँ चलिरहेको रेट चाहिँ तपाईँको 1 लिटरको 1000 रुपियाँ चाहिँ पर्ने हुन्छ एभरेस्ट बेस क्याम्पमा। र त्यस्तै गरी अरू चाहिँ खाद्यान्नदेखि लिएर सबै कुराहरूको मूल्य नै त्यही अनुसारको बढिरहन्छ। जस्तो हामीले यहाँ मिनरल वाटर 20 रुपियाँमा किनेर हुन्छौँ भने त्यहाँ चाहिँ बोकेर लाँदाखेरि पुऱ्याउँदाखेरि तपाईँको लगभग 250-300 रुपियाँ चाहिँ त्यो ट्राभल चार्ज लाग्छ क्या।
यो ड्रोन चाहिँ खासमा अब भर्खर भर्खर नै बनायो हो, खासै धेरै त्यस्तो अपरेसनमा कमर्सियली त आइसकेको छैन, तर उनीहरूको ड्रोन म्यानुफ्याक्चर अनुसार चाहिँ यसलाई चाहिँ हरेक किसिमको टेरेनमा उडाउन मिल्छ भन्नाले यसलाई तराई, पहाड, हिमाल जस्तो पनि टेरेनमा उडाउन मिल्ने गरी बनाएको छ। अब त्यसै अनुसारको सेफ्टी फिचरहरू यसमा छ है। अब त्यस कारणले गर्दाखेरि अहिले यसो हेर्दाखेरि विश्वमा चाहिँ अब पहाडी एरियातिर चाहिँ अलिक धेरै युज हुन्छ, किन भन्दाखेरि अलिकति अब डिफिकल्टिजहरू त्यता ट्रान्सपोर्टको लजिस्टिकको डिफिकल्टिज चाहिँ त्यस्तो रिजनमा हुने भएको कारणले गर्दाखेरि अहिले अब म्याक्सिमम् युज भइरहेको भनेको ठाउँहरू भनेको चाहिँ अलिकति पहाडी एरियातिर हो। त्यसमा पनि कन्स्ट्रक्सनहरूमा अलिक धेरै युज भइरहेको हुन्छ है। अब जस्तो एउटा इक्जाम्पल चाहिँ के छ भन्दाखेरि एक ठाउँमा एउटा डाँडामा पुरै सोलर प्यानल सेटअप गर्नुपर्ने हुन्छ, अनि त्यहाँ चाहिँ उनीहरूले अब मान्छेले बोकेर लाँदाखेरि चाहिँ लगभग 2 दिन 3 दिनसम्म लाग्ने, अनि त्यसै अनुसार अब बाटो पनि एकदमै डिफिकल्ट भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो ड्रोनलाई चाहिँ एज अ ट्रान्सपोर्ट भेहिकल जसरी उनीहरूले युज गरिरहेछन्। अब त्यस्तै अनुसार अब यो हाम्रो ट्रान्समिसन लाइनहरूमा पनि सामानहरू ओसार पसार गर्नको लागि पहाडी रिजनहरूमा चाहिँ धेरै युज भइरहेछ अहिलेलाई चाहिँ। अब बिस्तारै यो त अभियसली अब बढ्दै नै जान्छ, किन भन्दाखेरि भर्खर भर्खर आइरहेछ यो ड्रोन है। अब त्यसै अनुसार अब बिस्तारै कमर्सियली पनि अब हामीले नेपालमै पनि कुरा गर्ने भने अहिले चाहिँ हामीले अब एभरेस्टमा युज गरिरहेछौँ। अब मेन अब यसको एप्लिकेसन यसो हेर्दाखेरि त जहाँ ट्रान्सपोर्टेसनको अलिकति डिफिकल्टी छ त्यो भन्नाले अब फेरि अभियसली नेपालमा अलिकति धेरै पहाडी एरिया भएको कारणले गर्दाखेरि चाहिँ पहाडी एरियातिर चाहिँ अलिक धेरै देखिन्छ। अब त्यसमा चाहिँ अब तराईतिर चाहिँ अलिकति हाम्रो यो अपरेसन कस्ट अलिक महँगो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो एरियालाई चाहिँ टार्गेट गर्दा चाहिँ अलि राम्रो हुन्छ देखिन्छ।
यो टेक्नोलोजी चाहिँ तपाईँको एउटा समस्या चाहिँ ले निम्ताएको एउटा चाहिँ टेक्नोलोजी भन्छु। हामीसँग समस्या पऱ्यो र त्यो समस्या परिसकेपछि अब यसलाई कसरी चाहिँ अब विद्यमान टेक्नोलोजीले कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले रिसर्च गर्दै जाँदा यसले एउटा ट्राई गरौँ भन्ने किसिमले हामीले त्यसरी विस्तार गऱ्यौँ। र यही चाहिँ समाधान नै बेस्ट समाधान हो भन्न पनि त सकिँदैन होइन, किनभने हामीसँग यो समाधान बेस्ट हो भन्नको लागि त्यो पुरै यसको डिटेल्सहरू होइन, सबै डाटाहरू पनि हामीसँग भइसकेको छैन। यो अहिले चाहिँ एज अ रिसर्च फेजकै रूपमा भएको कारणले गर्दा अब भोलि चाहिँ कसैले यसलाई कमर्सियलाइज गर्छु भन्दाखेरि पनि एउटा बेस चाहिँ हामीसँग अझैसम्म पनि बनिसकेको छैन। र भोलिको दिनमा कमर्सियल चाहिँ यसलाई लानको लागि चाहिँ नेपालमा त्यही चाहिँ अनुसारको हाम्रो चाहिँ ऐन कानुनहरूदेखि लिएर सबै कुराहरू चाहिँ बन्नुपर्ने चाहिँ हुन्छ। पहिल्यैदेखि नै चाहिँ ड्रोन टेक्नोलोजीमा पहिल्यैदेखि नै हाम्रो बेसिक हाम्रो स्क्रैपबाट हामीले ड्रोन बनाउँदै आएको र यसमा धेरै रिसर्चहरू गरेको कारणले हामीले अहिले यो टेक्नोलोजीसम्म आइपुग्दाखेरि चाहिँ एक लेभलको हामीले जुन अहिले अपरेट गर्न सक्ने हामी चाहिँ हाम्रो नेपालमा हामीले त्यस्तो एउटा ह्युमन रिसोर्सहरू चाहिँ हामीले बिस्तारै चाहिँ त्यो क्रिएट गर्दैछौँ र बिस्तारै हाम्रो नेपालमा पनि ड्रोन इन्डस्ट्री चाहिँ ग्रो हुँदैछ। र यो चाहिँ तपाईँको कस्तो भने अलिकति एकदमै टेक्निकल र एकदमै सेन्सिटिभ भएको कारणले हामीलाई प्रपर एउटा चाहिँ टेक्निकल एउटा चाहिँ ह्युमन रिसोर्सको चाहिँ यसमा आवश्यक पर्छ।
एसपिसिसी चाहिँ आइसफल डक्टर्स पनि हुनुहुन्छ, जुन चाहिँ माउन्टेनियरिङको पार्टमा चाहिँ ट्रेलदेखि लिएर फिक्सिङ रोपदेखि लिएर सबै उहाँले बनाउनुहुन्छ, ल्याडर फिक्सिङदेखि लिएर एभ्रिथिङ। सो त्यो एक्सपर्टिज चाहिँ हामीलाई पनि आवश्यकता हुने र सहयोग पनि हुने र यसलाई चाहिँ कमर्सियलाइज यदि भोलिको टाइममा गर्न सकिन्छ भने once the test is passed, होइन। हो त्यो इन्टरभलमा चाहिँ हामीले चाहिँ अहिले ट्रेनिङको पनि एउटा प्रोग्राम चाहिँ लन्च चाहिँ गरिरहेको छौँ। सो रह्यो अब भोलिको टाइममा एज अ बिजनेस र भिजनको पार्टमा एयरलिफ्ट टेक्नोलोजीको चाहिँ हाम्रो कन्सर्न चाहिँ नेपालमा मात्र नभइकन हाम्रो सर्भिस, हाम्रो मेन पावर जुन एक्सपर्टिज छ त्यो चाहिँ इन्टरनेसनल्ली पनि सर्भिस सप्लाई गर्न सकिन्छ कि, प्रोभाइड गर्न सकिन्छ कि हामी मेन कन्सर्न हो। सो त्यो चाहिँ हामी चाहिँ त्यो भिजनमा हिँडिरहेको छौँ। So we are creating our own man power, आफ्नो टेक्निकल आफ्नै मेम्बरहरू हुनुहुन्छ, सर्भिस कुराहरू पनि हामीले त्यही अनुसारले चाहिँ रेगुलेट गरिरहेको छौँ।
हामी विगत 32 वर्षदेखि सगरमाथा क्षेत्रको विशेष गरी खुम्बु पासाङलामु गाउँपालिका अन्तर्गत जहाँ चाहिँ सगरमाथा पनि पर्दछ त्यो क्षेत्रको फोहोर मैला व्यवस्थापन साथै सगरमाथा हिमाल आरोहणको क्रममा आदर्श शिविरदेखि क्याम्प टूसम्मको बाटो जसलाई आइसफल सेक्सन भनिन्छ त्यो सेक्सनमा बाटो बनाउने काम पनि हामीले गरिरहेछौँ। र सगरमाथाको आदर्श शिविरदेखि क्याम्प टूसम्मको जुन सेक्सनमा बाटो बनाउने टिमलाई चाहिँ विशेष गरी आइसफल डक्टरको नामले चिनिन्छ र त्यो टिम चाहिँ यही संस्थाले लिड गरेर उहाँहरूलाई मोबिलाइज गराउँछ हामीले। र यो काम पनि हामीले विगत 2 दशकभन्दा बढी भइसक्यो हामीले काम गरेको। र सगरमाथा आरोहणको क्रममा सबैभन्दा जोखिमपूर्ण अप्ठ्यारो ठाउँ भनेको नै यो आइसफल सेक्सन हो, जहाँ चाहिँ हिउँको दरार अनि आकस्मिक रूपमा पनि हिउँ र आइसहरू खस्ने भत्किने एकदमै चान्सेस हाई हुने भएकोले त्यहाँ चाहिँ जोखिमको मात्रा एकदम बढी छ। र त्यो सेक्सनमा हामीले काम गरेर बाटो बनाउने, भर्याङ टाङ्ने र बारम्बार त्यसको मर्मत गर्ने काम पनि हामीले त्यो आरोहणको अवधिभर गर्छौँ। र अहिले यो ड्रोन प्रविधि प्रयोग गरेर सगरमाथा हिमाल प्लस त्यो क्षेत्रको फोहोर मैला व्यवस्थापनको लागि चाहिँ एउटा सहयोग पुगेको छ। किन भन्दाखेरि सायद यो नेपालकै पहिलो होला प्रविधि, ड्रोन प्रविधिको प्रयोग गरेर त्यस्तो दुर्गम ठाउँमा त्यहाँको फोहोर व्यवस्थापनमा सहयोग पुगेको। पोहोरको वर्ष जुन हिमाल आरोहणको क्रममा यो ड्रोन, यो डीजेआईको ड्रोनले त्यहाँ म्याक्सिमम् 33 केजीसम्मको फोहोर सामान ढुवानी गर्न सम्भव भएको छ, जुन चाहिँ 5500 भन्दा माथिको हाइटबाट। भनेपछि यो ड्रोनको प्रयोगले चाहिँ त्यस्तो दुर्गम ठाउँमा फोहोर व्यवस्थापनदेखि लिएर अन्य विभिन्न प्रयोगको लागि चाहिँ ठुलो सहयोग हुने देखिन्छ हामीलाई। र हिमाल आरोहणको क्रममा फोहोर व्यवस्थापन सगरमाथाको कम्पेयरमा हेर्दाखेरि चुनौतीको रूपमा देखिएको छ। प्लस त्यति मात्र नभई अब अरू रेस्क्युको कुराहरूदेखि लिएर त्यहाँ हुने विभिन्न दुर्घटनाहरूलाई न्यूनीकरण गर्न पनि यो ड्रोनको प्रविधि प्रयोग गर्न सकिने देखिन्छ। जस्तै त्यहाँ आदर्श शिविर पहिलो आधारमा पुग्न लगभग 5-6 घन्टाको हिँड्नुपर्छ, तर यो ड्रोन प्रयोग गर्दाखेरि 8 मिनटदेखि 10 मिनटभित्रमा आदर्श शिविरदेखि क्याम्प वानसम्म जान सकिने देखिएको छ। त्यसले गर्दाखेरि आकस्मिक अवस्थामा हामीले अक्सिजन, त्यसै गरी फर्स्ट एड किटहरू, औषधिहरू पनि तुरुन्तै हामीले त्यहाँ पुर्याउन सक्ने देखिन्छ। त्यति मात्र नभई आरोहणको क्रममा जुन आरोहीहरूको सबैभन्दा जोखिम क्षेत्र भनेको आइसफल सेक्सन भएको हुनाले त्यो क्षेत्रलाई चाहिँ बाट चाहिँ सबै आरोहीहरू चाहिँ स्किप गर्न चाहन्छ, त्यो क्षेत्रमा धेरैचोटि जान चाहँदैन भनेपछि। तर बाध्यता अहिलेसम्म के छ भन्दाखेरि त्यो बाटो धेरैचोटि प्रयोग गर्नुपर्छ, विशेष गरी शेर्पा आरोहीहरूले सामान पुर्याउने क्रममा। भनेपछि यो ड्रोनको प्रविधि प्रयोग भयो भने हामीले त्यसरी अक्सिजन लगायत आवश्यक सामग्रीहरू पनि ढुवानी गर्न सकियो भने र त्यहाँ भएको फोहोर पनि तल झार्न सकियो भने चाहिँ यसले फोहोर मैला व्यवस्थापन र टेक्नोलोजीको प्रयोगबाट चाहिँ एउटा नयाँ आयाम थपिन्छ जस्तो लाग्छ मलाई। अब हामीले विशेष गरी सगरमाथा आदर्श शिविरबाट क्याम्प टूसम्मको बाटो बनाउने क्रममा सबैभन्दा जोखिम क्षेत्र हो, सधैँ भत्किरहने, एकदम हाई रिस्क भएको हुनाले। र त्यो बाटो बनाउने क्रममा अहिलेसम्म भनेको सबै म्यानुअली हो, मान्छे नै गएर मान्छेले नै बोकेर ल्याउने हो। र हामीले पोहोर हाम्रो त्यो ड्रोनको प्रोजेक्ट टेस्ट हुँदाखेरि हामीले त्यहाँ प्रयोग गर्ने भर्याङ, त्यहाँ प्रयोग हुने डोरीहरू पनि हामीले झारेको थियौँ माथिबाट तल। भनेपछि पहिला के हुन्थ्यो भन्दाखेरि हाम्रै टिमले त्यहाँ बोकेरै जानुपर्ने र फर्किन एक्सपिडिसन सकिएपछि चाहिँ मान्छे नै गएर उठाएर ल्याउनु पर्ने, बोकेरै ल्याउनु पर्ने एउटा बाध्यता थियो भनेपछि अहिले चाहिँ यो ड्रोन प्रयोग गर्न पायो भने हामीले अब जाँदा पनि हाम्रो मान्छेले डोरीदेखि लिएर भर्याङदेखि सबै कुरा बोकिरहनु नपर्ने र फर्किने बेलामा पनि त्यो हामीले युज गरेको डोरी भर्याङहरू चाहिँ ड्रोन मार्फतै झार्न सक्ने देखिन्छ। र त्यति मात्र नभई अब हामीले यो ड्रोनको प्रयोग गरेर क्याम्प टूबाट तल र अझ सकिन्छ भने क्याम्प टूदेखि नै तलसम्म पनि त्यहाँ भएको फोहोरहरू चाहिँ तल झार्ने भन्ने योजना रहेको छ। त्यसले गर्दाखेरि अहिलेसम्मको टेस्टले क्याम्प वानसम्म जान सक्ने सम्भावना देखाएको छ। भनेपछि अबको हाम्रो यो प्रयास अब नेक्स्ट आरोहण सिजनको क्रममा चाहिँ क्याम्प टू पनि ट्राई गर्ने भन्ने प्लान भएकोले क्याम्प टूसम्म नै हामीले यो ड्रोन लगेर यो प्रविधि प्रयोग गर्न सक्यो भने क्याम्प टूदेखि माथि रहेको फोहोर, जस्तै अहिले क्याम्प 3 क्याम्प 4 सगरमाथा केसमा भने एकदमै फोहोर भएको ठाउँ छ, त्यहाँ चाहिँ विदेशी मिडियाहरूले पनि त्यसलाई धेरै कभरेज गरेको छ, देशको नै एउटा बदनाम पनि भइरहेको छ। भनेपछि त्यहाँ भएको वेस्टलाई पनि हामीले कमसेकम बोकेर क्याम्प टूसम्म ल्याए पनि क्याम्प टूदेखि तल चाहिँ ड्रोनको प्रविधि प्रयोग गरेर चाहिँ ल्याउन सकिन्छ। र अझ भविष्यमा त अब क्याम्प टूसम्मको प्रयोग सफल भइदियो भने अझ क्याम्प टूदेखि माथि पनि हामीले यो प्रविधि प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ। सगरमाथा केसमा हेलिकप्टरको प्रयोग पनि भएको छ रेस्क्युको कुराहरूमा, होइन, सामान ढुवानीको कुरामा नि हेलिकप्टरको प्रयोग भएको छ। तर कम्पेरिटिभली हेलिकप्टरको प्रयोग गरेर सामान ढुवानी गर्ने, त्यहाँबाट फोहोर झार्ने कुरा भन्दा यो ड्रोन प्रविधि सस्तो हुन्छ। किनकि हामीले यसको सबै प्रोजेक्टको लागत हेर्दाखेरि यो ड्रोन प्रविधि अब वर्षैपछि सस्तो हुँदै आउने हो भनेपछि र त्यहाँ माथिको लागत पनि वान टाइम इन्भेस्टमेन्ट हो। भनेपछि वान टाइम इन्भेस्टमेन्ट हामीले गरिसकेपछि त्यसपछि यसलाई हामीले 5-10 वर्ष कतिसम्म चलाउन सकियो भने लागतको हिसाबले नै हामीलाई त्यति च्यालेन्जिङ होला जस्तो लाग्दैन हामीलाई।
ड्रोन आएर त्यो आइसफल के अरे स्पेसली अब जति हाम्रो क्लाइम्बिङ सेक्टरमा लाग्नुभएको साथीभाइहरूको जागिर जान्छ भने उहाँहरूको सेफ्टीको हिसाबले चाहिँ हामीले ड्रोन प्रयोग गरेको। किनभने अहिले त अब यो ग्लोबल वार्मिङ यताउति भनेपछि आइस भनेको कन्डिसन त हामीले थाहा हुँदैन नि, कतिखेर के हुन्छ भने त्यो सेफ्टीको हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ जागिर चाहिँ जाँदैन जस्तो लाग्छ। अब अहिले जतिसम्म यो ड्रोनहरू कम्पनी छ हामी प्राइभेट सेक्टरबाट आइरहेको छौँ, तर अब यसलाई सपोर्ट गर्नको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ केही फन्ड छुट्याइदिएको झन् उपयुक्त हुन्छ।